सबै प्रहरी इकाइहरू चाहिँ बाटोमा चाहिँ फेला पर्छ कि भनेर त्यो बगरमा चाहिँ खोज्ने चाहिँ अब यहाँनिर चाहिँ सबै हेरियो सर।
हाम्रो अनुमान बस चाहिँ बगाएर लग्यो भन्ने के छ अनुमान, के छ अहिले हामीले कुन अनुमान गरिरहेको छौँ?
यो हेर्नु सर, यता 3 दिनसम्म चाहिँ सरहरूको कुरैदेखि लिएर अब बसकै
यहाँ त अब बिस्तारै
अब यो तल चाहिँ तलै लगाएको जस्तो देखिन्छ हजुर।
लागि चाहिँ
यहाँनिर चाहिँ हिजो हामीले त्यो क्यामेराले हेऱ्यौँ, यो लगभग 1.5 किलोमिटरमा छैन भन्ने अब योभन्दा तललाई फोकस गरेर
अगाडि तल पनि 2-4 किलोमिटर तलै
हजुर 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 हजुर।
परिवारहरू खोजीको खोजी गर्ने भन्ने परिवारहरू
हिजो आउनुभएको थियो हिजो
परिवारहरू चाहिँ हाम्रो अहिले जिल्ला प्रहरी कार्यालयमा र अनिखेर अस्पताल, जिल्ला अस्पतालमा जतिवटा अब सर यतातिर लास भेट्ने चान्सेसहरू धेरै कम हुँदै गयो। गण्डक छ नि सर, पश्चिम नवलपरासी, पूर्वी नवलपरासीका चाहिँ त्यो बगरहरूमा र चाहिँ त्यो गण्डकको चाहिँ ब्यारेजमा चाहिँ फेला परेको छ।
तल जानु पऱ्यो,
त्यस हिसाबले जति लास आउँछ त्यहीँ आउँछ भनेर पीडितको परिवारहरू हाम्रै जिल्ला प्रहरी कार्यालय प्लस चाहिँ जिल्ला अस्पतालमा फोकस भएर उहाँहरूलाई उतै बस्ने गर्ने र चाहिँ उहाँहरूको लास आउने बित्तिकै भेरिफाई गर्ने
म यहाँ घटनास्थलमा
हेरेका छौँ हामीले सबैलाई परिवारलाई हेरेका छौँ होइन, उहाँहरूलाई
प्रक्रिया चाहिँ।
सर
बस्ने ओर्ने व्यवस्थाहरू केही छैन फेरि
अब बस्ने चाहिँ अहिले हाम्रो चितवनको होटल व्यवसायी सङ्घले चाहिँ उहाँहरूले चाहिँ बस्न खानको लागि व्यवस्था गरिराख्नु भएको छ।
हजुर
अब अनिखेर हामीले भेरिफाई गरेर कतिजना आउनु भएको छ, अब उहाँहरूलाई चाहिँ वाट्सएप ग्रुप एउटा क्रिएट गरेको छ। कुनै लास आइहाल्यो भने तल त हामी उहाँहरूले आफ्नो मान्छे हो रहेछ भने अनि आउनु गर्ने एउटा चाहिँ मेकानिजम डेभलप गरेका छौँ।
आइडेन्टिफाई गर्ने।
त्यो अनुसार चाहिँ हामीले चाहिँ बुझाउने र चाहिँ उहाँहरूसँग किप इन टचमा
यसको सेफ्टी अब के छ माथिको जुन छ नि अब अहिले त्यो सेफ्टीको एरिया छ।
सर
अब फेरि पानी त निरन्तर आइरहन्छ, यो ठाउँ त अब अलिकति त्यहाँ माथि ट्र्याक खोलेका कारणले
आइरहन्छ सर। अन्त बिचबिचमा अब पानी कटाएर नि सर, एकहोरो पानी नआइकन चाहिँ।
माथि बाटो नयाँ खोलेको भयो।
होइन, त्यो जुन ट्र्याक खोल्यो नि, यो ट्र्याक त यहाँ खोल्यो होइन, यो त लामो छ माथिको ट्र्याक त।
हजुर सर, साढे करिब हजुरको 550 मिटर जतिको चाहिँ
ए त्यति मात्रै हो
अहिलेलाई चाहिँ यहाँसम्म त्यही छ सर।
भनेको त्यो 550 मिटर वरपरकोमा त्यसै गरी जम्मा हुने, त्यसको माथि कसरी चेक गरियो?
यस्तो छ सर, हामीले हिजो त्यो क्यामेरा लगायौँ सर, हामीले ड्रोन लगाएर हेर्दाखेरि 500 मिटर उहाँले भन्नुहुन्छ, त्यति अर्को बाटो हो कि त्यो माथि बाटो नै घुमेर आएको छ सर, बाटो नयाँ बाटो।
पानी चाहिँ एकहोरो भएर आएको छ। अब त्यसलाई चाहिँ
त्यो बाटो आएर नि यहाँ आएर एकैचोटि भत्केर आएको।
होइन, मैले भनेको अरू थप फेरि पानी त पर्छ, भर्खर सुरु भएको छ मौसम त कटाएको
पानी कटाएको छ कि सर। अब एकहोरो नआउने गर्ने चाहिँ अब ठाउँ ठाउँबाट पानी कटाइन्छ।
त्यो त भयो नि। यस्तो यो खण्डमा चाहिँ यस्तो ठाउँहरू ट्र्याक गरेको अरू ठाउँहरू पनि खोजी गर्नुपर्छ है, हेर्नु होला है, बरु सबैलाई गराउनु लगाएर होइन, त्यो भनेपछि हामी अलिकति प्रिपेयर हुन पाउँछौँ। अनि रातिको रेड अलर्टको कुराहरू थाहा पाउनु भएको छ होला होइन, ट्राभल अलर्ट गराउनु भनेको छु मैले त्यतिखेरै, त्यो चाहिँ ध्यान दिनुपर्छ। राति चल्न नदिने बरु पानी परेको बेलामा मौसम विज्ञान विभागले चाहिँ दिन्छ, सूचना दिन्छ, यो टाइम चाहिँ अलर्ट गर्ने क्या, रेड अलर्ट भए सबैतिर परेन, रेड अलर्ट भएको ठाउँमा त चल्नै नदिने जेसुकै भए पनि है, त्यसरी गर्नुपर्छ। अर्को चाहिँ अब अलिकति यो अलिकति त्यो सम्भावित ठाउँहरूमा अलिक गस्ती चाहिँ हाम्रो गस्ती चाहिँ अलिकति बस्यो भने एकजना मान्छेहरू हेर्ने ओर्ने भयो भने रिस्क चाहिँ जिरो रिस्क गर्नु होला।
हजुर, एउटा जिरो
अब नयाँ गृहमन्त्रीले भन्नु पनि होला नयाँ हामीले अब तर तपाईँहरू रिस्क चाहिँ जिरो रिस्क नै, त्यो रिस्क लिनु कुनै सम्भावनै हुँदैन, त्यसरी हेर्नु होला।
किनारमा त हाम्रो
अलिकति सम्भावित ठाउँहरू पहिचान गरेर मान्छेहरू राख्ने। जब पनि लाग्यो तपाईँहरूलाई सुरक्षा निकायलाई या ट्राभल एडभाइजरी आयो कि अब अलिकति खतरा छ भन्ने भने आवागमन ढ्याक्कै बन्द गरिदिने। अप्ठ्यारो परेकाहरूलाई, इमर्जेन्सी परेकाहरूलाई के गर्ने भन्ने कुरा बेग्लै भयो, एम्बुलेन्स लगायतका चिजहरू त्यो हामी पहिले पनि गराएको छँदैछौँ। त्यो बाहेक सामान्य आवत जावतलाई बन्दै गरिदिनुपर्छ।
स्टार्टिङ गरेर
तर पनि अब गृह मन्त्रालयसँग कोर्डिनेट गरेर गर्नु होला है।
अहिले लास्ट चाहिँ यस्तो अवस्था फेला परेको छ सर, माटोले पुरै पुरेको, त्यसरी खनेर निकालेको छौँ सर हामीले
ए ओहो, मान्छे
हजुर।
मान्छे।
अनि कसरी आइडेन्टिफाई कसरी गर्नुभयो यहाँ छ भन्ने चाहिँ?
यो त्यहाँ गाउँले अलिकति छेउछेउ गएको छ सर। हाम्रो अहिले 17वटा बोट चाहिँ किनार किनारमा घुमे घुमे छ हजुर।
ए
यसरी यो यस्तो लास चाहिँ खनेर अलिकति म देख्यो भने हाम्रो टिम छ, ऱ्याफले घुमिरहेको छ।
हजुर हजुर, आइसक्यो। आज भेटेको चाहिँ आधी पुरिएको अवस्थामा थियो सर।
थाहा छैन मलाई, यहाँबाट फर्किनु
यो डढालो मात्रै त्यो बगरमा देखिएको,
देखेँ मैले।
हजुर हजुर,
ढाड मात्रै चाहिँ उसमा देखा परेको थियो।
आउनुहोस् आउनुहोस्, म यसमा भिडियो खिच्दैछु कि।
हुन्छ ल, तपाईँहरूले दुःख हिसाब राख्ने
यो लास चाहिँ यो निकालेको
कस्तो अवस्था रहेछ।
सर। अहिले खोला घट्दाखेरि अलिकति लास गएको भयो भने बालुवाले पुर्याए पनि सम्भावना छ, माथि नदेखिने।
टोटल हाम्रो अनुमान 65 जनाको अनुमान होइन,
65 जना थियो सर। अब जीवितै 3 जना जति चाहिँ यहीँबाटै आउनुभएको थियो उहाँहरूको।
गत गरिहाल्नु उहाँहरूको स्वास्थ्य ठिक छ नि सबैको, सबै डिस्चार्ज पनि भइसक्नु भएको छ, उहाँहरूको परिवार पनि पर्ने फेरि
ठिक छ उहाँ डिस्चार्ज 3जना। हजुर, उहाँहरूको परिवारमा हुनुहुन्छ, अहिले यतै हाम्रै सम्पर्कमा हुनुहुन्छ।
हुन्छ। अब हस्पिटलले हेरौँ, केही
अब देशको स्थिति कस्तो होला
तपाईँको।
विकासको लागि सबै।
यहाँबाट खस्यो है, यो ठाउँबाट भाँच्यो है।